अलि माथि पुगेर पख न। कुन ठाउँ अरे यो चाहिँ?
यो चाहिँ सन सिटीको अपार्टमेन्टहरू हो।
ठुलो।
अनि त्यो पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्टको पार्किङ। अनि यो पेप्सी कोला नुनपानी देखिन्छ।
भएर दाइ तपाईँलाई मैले भिडियोमा निकालेको के भयो भने पान खाएर फेरि
पान खाने हो, जाऊ मम्मीसँग 40 रुपियाँ मागेर लिएर आऊ। अनि सानो सानो केटाकेटी लिएर गयो। अनि तिमीहरूलाई भरे गाजर लगाइदिन्छु भन नि।
बुनो फेरि हिँड्नु पर्यो त, खतरा हो काठमाडौँको ठाउँमा। अनि यस्तो दामी भएपछि ल गाई चाहिँ हामी चाहिँ घुम्न आएको होइन, तर उकालो चढ्नु नसकेर बुइनी तल तल आइरहेको छिन् रिचा बुइनी।
यतापट्टि पनि देखाउनु भ्यूहरू।
अलि माथि पुगेर पख न। कुन ठाउँ अरे यो चाहिँ?
यो चाहिँ सन सिटीको अपार्टमेन्टहरू हो।
ठुलो।
अनि त्यो पारिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्टको पार्किङ। अनि यो पेप्सी कोला नुनपानी देखिन्छ। माथि चाकुनारायण। अहिले चाहिँ हामी जाँदैछौँ बोडे।
झन्डै खुट्टा छेडो त्यो जालीले यहाँ खुट्टै घुमाउँछु।
प्लिज हाम्रो च्यानललाई जति सक्दो धेरै सब्सक्राइब गरिदिनु,
लाइक गरिदिनु होइन।
लाइक भ्युज सबै बढाउनको लागि बुस्ट गरिदिनु।
ओह्रालोमा त सजिलो हुँदो रहेछ। यसरी पनि। तिमी चाहिँ किन ढिलो हिँडेको? नसकेर पानी रहेछ त, सक्छौ पानी। कहाँ सोधेर आउनु भनेको? भाइ पनि खतरा रहेछ। कता अरे भाइ, कता अरे भनिदेऊ न फेरि एकचोटि। ल ठिक छ, धन्यवाद भाइलाई। गर्मीले मरिने भयो। अब अघि के भन्दै थियो अरे?
अब मरिने भयो, मिठा मधु खान आँटेको हामी।
त्यस्तो खाएर बाँचिन्छ त झन् मरिन्छ नि, कस्तो कुरो गर्छिन् हौ। कहिले पुग्ने पुग्नु हामी
हामी चाहिँ अहिले यो मगर गाउँ भन्दो रहेछ,
मगर गाउँ? अनि
यहाँ आइपुग्यौँ। अब हाम्रो लगभग 10 मिनटको यात्रामा चाहिँ हामी पुग्छौँ होला।
घडी चाहिँ कहाँ छ र हात हेरेको?
यहीँ
ल ठिक। के अरे यो?
हामी बाटो बाटोमा यसरी खाँदै हिँड्दै गरिरहेको छौँ।
के हो त्यो चाहिँ के हो त?
यो हाम्रो आलु चप, यो पेप्सी कोलाको झापालीको फेमस आलु चप हो है।
झापाली त थाहा छ, कुहिएको आलुको बनाएको हो कि?
यस I know. होइन, राम्रो आलुको।
ए राम्रै आलुको हो। तिमी त साह्रो थाक्यौ त बुनु।
मलाई एकदम गाह्रो भयो।
बुनुलाई जोस जाँगर चल्छ। फेरि भन त, म त रेकर्डै गरेको रहेन रहेछ। थ्याचरी।
अब चाहिँ हामी कमल पोखरी आइपुगिसकेको छौँ। यता देख्न सक्नुहुन्छ त्यो सबै कमलै कमलको फुल। अब हामी यस्तै एक्सप्लोर गरिदिन्छौँ यो ठाउँ चाहिँ।
हामी जाँदैछौँ कम। आमा हो रहेछ नि त बब्बा।
उहाँबाट लिएर आएको
फुल
कमलको फुल त तल हुन्छ त, माथि छ त यो त नि।
त्यही त, फुल मात्र माथि हुनुपर्ने होइन?
यो होइन कमलको फुल हो, मुनि बसेको हुन्छ त कमलको फुल, ठ्याक्क पानीमा बसेर मजाले फुलेको।
त्यही त, पानी माथि ट्याक्क,
हो, यही कमलको फुल हेर्न आएको भन्नुभएको होइन? यत्रो कमलको फुल कहिले देख्नुभएको थियो?
यस्तो यो त चाइनिजै हो, टङ्ग्राङ टङ्ग्राङ यस्तो हुन्न, पानीमा ठ्याक्क बसेको हुन्छ।
चाइनाले बनाएको फुल जस्तो छ।
पानीमा ठ्याक्क बस्या हुन्छ क्या कमलको।
यसको त यत्रो लामो डन्डामा हुन्छ नि।
कमलको फुलै होइन जस्तो लाग्यो, पत्ता चाहिँ त्यस्तै छ तर फुल चाहिँ होइन होइन जस्तो।
पानी थोरै भएर हो कि
त्यो पनि हुनसक्छ, पानी कम्ती भएर हुन पनि सक्छ।
पानी कम्ती भएर पनि होला,
भिनाजुले ठ्याक्क कुरो गर्नुभयो क्या।
गहिरो कम छ जस्तो छ नि त।
उता हेर अरे।
यो हुन्छ त छ।
यो चाहिँ कुन ठाउँको कमल पोखरी अरे भन्दै न, म त बिर्सिहाल्छु।
यो चाहिँ बोडेको कमल पोखरी, भक्तपुर बोडे।
ए बोडे काठमाडौँ अरे, भक्तपुर बोडे।
कामै गर्यो यार, यत्रो हो।
मन्दिर पनि छ हौ त्यहाँ।
लाग्छ। ठ्याक्कै ठ्याक्कै क्यामेराम्यान जस्तो छोड न अन्जनालाई, ठ्याक्कै क्यामेराम्यान जस्तो घोडा ए बसेर पुरै खिचिरहने। आउनु पनि त दामी आएको छ नि त होइन। कमल पोखरी हो यो चाहिँ, काठमाडौँको कमल पोखरी भन्थ्यो, कहाँ यहीँ हो क्या? ए भक्तपुरको कमल। लु लु छिटो छिटो,
एकैचोटि तल जाउँ भने
हामी चाहिँ कमल पोखरीबाट फोटो खिचेर तल झर्दैछौँ। यताबाट जाँदा सर्टकट बाटो रहेछ, तलैबाट जाने। बुनु यो चाहिँ कता हो त्यो भनिदिनु भयो, बडे नै हो।
यो पनि बोडे नै हो, बोडेको मन्दिर।
यता चाहिँ नुहाउने ठाउँ धारा दामी रहेछ,
मान्छे चाहिँ नदेखाइदिनु।
नुहाउँदै रहेछ। यहाँदेखि चाहिँ तलको नजारा दामी देखिन्छ। स्वयं बस्ने
एकछिन आनन्दले।
ल ल आनन्दले बसौँ एकछिन अनि जाउँ। गलेर भुटुक्कै भयो। सबभन्दा धेरै गलेको त बुनु नै होला। अन्जना गल्यौ अलिअलि? अस्मिता कि आसमा बुनु चाहिँ कति गलेछ? गलेछ हौ। आइया खुवाएर अझै तपाईँलाई मैले भिडियोमा निकालेको के भयो भने पान खाएर फेरि।
हो हजुर, हो हजुर, निकाल्नु न। कति निकालेछ मान्छे मैले।
ए ल ठिक छ,
कहाँ हो अङ्कल तपाईँको घर?
हामी चाहिँ पान खाँदैछौँ कि दाइले फेरि कुन ठाउँ अरे?
गरियार
सुपारी पनि मजाले हालिदिनु है।
बारा जिल्ला बा भन्छ गढीमाई जानै छौ, गढीमाई गढीमाई जानै छौ, गढीमाई
भाइ खाने हो पान खाने हो? जाऊ मम्मीसँग 40 रुपियाँ मागेर लिएर आऊ।
गढीमाई कहाँ घर अब त? बलरामपुर।
यहाँ आइरहेको छ भाइ चाहिँ कता गयो?
बलरामपुर यिनीहरू वीरगन्जको लागि बलरामपुर।
भाइ उहाँ गएर बिहोस भयो।
ए भाइ तिमीहरू के के एक एकवटा खाऊ त, लाजै हुन्छ हौ।
ए यहाँ बा, यहाँ
आफ्नै गाउँको
यस्तो केटा मान्छे भएर पान नखाने, खोइ त यस्तो माथि राख्ने चेरी।
वीरगन्जको लागि बा। तपाईँ खाउ न, अब यस्तो हाल्नु यहाँ छ नि, यहाँ
यस्तो क्या फोटो खिच्छौँ नि त।
ल गाई चाहिँ मेरो फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला। अन्जना बुनुले कसरी खान्छन् पान हेर।
बताउ न।
सिन्काले उनेको छ त सिन्का।
ए झिमायो
ना वो खिया वाला काम न हम नखाइছি पनि।
यो चाहिँ के हो?
के हो यो खासमा चाहिँ?
केकमा हालेको
ऊ खा, उहे खा, जान बनाऊ।
भाइले त खैनी नै खाँदो रहेछ।
यो भाइले त खैनी खाँदो रहेछ, पान कहाँबाट खाओस्?
पान खाँदैन, चुरोट खाँदैन, सुर्ती खाँदैन। म मात्र सुर्ती खान्छु के। त पैसा दिएर सुर्ती दिएছি।
झऱ्यो यताबाट
बुनु सेतोमा लाग्यो भने जान्न है फेरि।
मेन गुदी झऱ्यो क्या।
50 रुपियाँको प्याकेट बोलेर खिया दिए।
बहिनी
मेरो लुगामा लाग्यो भने तँलाई नि सुन्नु
ला
मिठा पानी मनावलो का हो।
दाइको हो त।
मिठा पान ज्यादा खाइ त अपने भिडियो बनाउनु।
Helicopter helicopter helicopter.
ला झऱ्यो, रस झरिसक्यो यसको।
पहिले खाऊ न,
पानको चाहिँ रस हुन्छ त नि,
ए झरिसक्यो।
पान खाऊ न पहिले, झर्न लाग्यो, खाऊ न।
यी
खाएपछि पो रस आउने हो त। यो माथिको डल्लो निकाल त, यो खाँदैनौ त, त्यस्तो नै खान्छ
किन? यो त चेरी त हो नि।
यो लिनु न, यहाँ पुस्नेवाला छ।
लुगामा मेरो लुगामा नलागोस्
मेरो चाहिँ झन् नयाँ लुगा हो क्या।
आयो मिठा पान, मिठा पान,
कसरी खाने हामी?
आधा टोक न, कताबाट टोक्छौ? रक्सी जस्तै छ।
हो।
मह पनि हाल्नु भएको छ?
सब थोक
पान खाऊ, मिठा पान।
मसला दिँदैन,
अरू टोक्दैनौ?
अब यो जर्दा पानमा यस्तो मसला दिनुपर्छ, जर्दा पानमा यस्तो
मिठामा पनि दिन्छ।
बढिया छो भन न, पान बढिया छो त पाउँदै हो।
दिन्छ, दिँदैन, दिँदैन हजुर, मिठा पानमा दिँदैन, जर्दा पानमा दिन्छ।
अङ्कल खाइसक्यो भने दिन्छौँ ल पैसा।
यहाँ छ, यहाँ छ
अहिलेको पान आइदिनु न यहाँ।
कसले मसला के भन्नु त, खोइ त साँच्चै मसला
मसला चाहिँ यस्तो आउँदैन उसमा, यसमा मसला आउँदैन।
त्यहाँ कहाँ हुन्छ?
एकछिन हजुर आइरहेको छु, एकछिन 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 एकछिन।
हजुर दिइहाल्नु पैसा, पैसा दिइहाल्नु हजुर, दिइहाल्नु हजुर।
40 रुपियाँ, 40 रुपियाँ।
दुईटा बनाइदिनु, दुईटा।
दुइटा बनाइदिनु अरे यहीँ बसेर।
मिठा पान कि जर्दा हजुर।
पछि हामी निक्लेको होइन बुनु, अब एकछिन हिँड्नुपर्छ।
मेरो त्यसले त होइन,
के भयो बुनु?
झन्डै चप्पलले घाउ भयो नि। आमा
ए पानी खाने ठाउँ पनि रह त यहाँ,
ढुङ्गे धारा रहेछ।
ढुङ्गे धारो
ए लड्ला है, लड्ला।
लड्छ है बाबु हो त्यो मेरो।
तलको
यो त पशुपतिमा भएको त्यो मूर्तिको जस्तो छ त, यो त सेम। के छ के छ धर न फुच्चे, अरे कुदो कुदो।
म यहाँ हाम्रै रुम अगाडि हो।
ए भाइ त कुदाएर ल्याउने भनेको त उत्रेर पो।
त्यहाँबाट मूल पानी तपाईँहरूको 10 मिनट पनि लगाउँदैन, अनि पछाडि जानलाई पनि जाम हुँदैन क्या।
अहिले चाहिँ आयो पारा,
खोइ त बाटो बाटै छैन।
बाटै हरायो त नि।
यो अञ्जनाले गर्दा हो नि।
आमा त्यहाँ सोधेर अनि भनेर हिँडेको होइन म, खालि जहाँ पनि अञ्जना अञ्जना।
ए अङ्कललाई सोधौँ न।
छन त रहेछ तर यस्तो रहेछ होइन, आलीको बाटो ठिक छ,
कुदौँ कुदौँ कुदौँ।
यतै हौ।
अनि सानो सानो केटाकेटी लिएर गयो। अनि तिमीहरूलाई भरे गाजल लगाइदिन्छु भन, लिपस्टिक लगाइदिन्छु भन।
बुनो फेरि हिँड्नु पर्यो त, खतरा हो। आलीको बाटो छिट्टै हुने रहेछ नि, हामी अघि उत्तरबाट गयौँ होइन।
किरणहरूले त्यही भनेको रहेछ नि।
फाइनली हामी चाहिँ कमल पोखरी घुमेर, भक्तपुरको कमल पोखरी घुमेर खेतबारीको सर्टकटबाट आउँदैछौँ। दामी देखिरहेको छ हाम्रो पेप्सी कोलातिर।
त्यो बिचमा कस्तो राम्रो राम्रो के के बनाएको हौ।
कुन बुनु?
आज चाहिँ हामी हाम्रो फार्म हेर्न आएको।
ए अँ
फार्म भिजिट।
फार्म भिजिट हो। साग सब्जी चाहिँ बाह्रै मासा हुँदो रहेछ, साग बब्बाल रहेछ, रायोको भटमास। यहाँ चाहिँ यो कुन साग अरे? यो बर्गरमा हाल्ने साग बाह्रै मासा हुँदो रहेछ नि यहाँ त।
बर्गरमा हाल्ने साग, बर्गरमा।
आमामा कुनै
बा यही मासु मात्र हो कि
के हो त? भटमास त हेर न, अहिले हुने सिजन त होइन नि त यो त।
भटमासको हो यो बोट।
अनि कहाँ हो भटमासको सिजन ती?
अनि धानबारीको डिल डिलमा रोप्दैन।
अनि अहिले धान पाक्ने बेला भएको त रोप्ने बेला पो हुँदैछ त। तिमी पनि नभएको कुरामा चाहिँ नजित है फेरि। अब चाहिँ रिचाले चाहिँ ज्वाइँलाई ठेल्न थालेको। अघि तिमी हिँड्न सकेनौ, चिप्लेर लडिन्छ हेर है भुइँमा।
अघि हामी पढेको ऊ त्यो रुख छ नि, त्यहाँबाट उकालो गएर यस्तो घुमेर आयौँ होइन हामी। यो चाहिँ यता रहेछ क्या। या पम्पसेटबाट
कहाँ हुन्छ हौ पम्पसेट फेरि यहाँ?
उयो हुन्छ क्या यहाँनिर बगेको हुन्छ क्या बिच बिचमा कता कता।
बोरिङ।
यो गाजर चाहिँ के गाजर
यो निगुरो हो, अनि मरिसकेछ त, उखालेकै छैन।
यसपालि बिजोग गर्नुभएछ नि गाजर त। ए यो गाजरको बोट हो।
त्यही त नि।
कति धेरै उयो रहेछ यता त बर्गरको छ।
अघिको मौका गुम्यो भने अब यता जाउँ है।
यहाँ छ है लु।
भन न, म अलि यहाँदेखि यहाँसम्म चाहिँ अञ्जनाको काम हो।
चोर्ने कुरामा म अलि अघि अग्रज छुइनँ।
ए यो कुन खालको बोडी पनि फलिरह यो?
रिचा दिदी यो त यस्तै गर्दा भ्याएन रे, किन चोरेको भन्यो भने मेरो छोरीहरू गएको
हजुर यहाँ हेर न, यहाँ
प्याजको सिजन होइन, प्याज छ, खोर्सानी भन्नुहुन्छ नि।
हुँदैन अरे, त्यही भएर भन्यो नि।
बब्बा के हो यस्तो?
बाबा यस्तो
खोर्सानी डेन्जर यार। तर
लु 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 रिचा ल जाऊ छिटो।
अब चाहिँ सोध्नुपर्ने स्थिति आउँछ कि त। ए रहेछ बाटो
छ सिधा सिधी
होइन, बाटै रहेछ।
यसरी गाड्दो रहेछ। हाम्रोतिर पनि यस्तै त हुन्छ नि बोरिङ त, पम्पसेट गाडो।
धानको बिउ कसरी राख्दो रहेछ नि देखाउनु यहाँ पनि।
ए धानको बिउ, धानको बिउ त पुरै यु पाराले रहेछन् नि। सब्जी खेती साँच्चै राम्रो गर्दो रहेछ यहाँ।
के घुमेछौँ क्या हेर्नु न, ऊ माथि माथि घुमेछौँ क्या हामी।
दरै घुम्यौँ जे होस्।
त्यो उकालो चढ्यौँ त हामी चढिनौँ।
हातले पनि भेट्छ लु त।
यो चाहिँ कसैले यसो यसो खुट्टा बनाए जस्तो गर्दा पनि हुन्छ।
उयो मान्छे हेर्दै हुनुहुन्छ बुढी बुढी।
देख्नुहुन्न हौ, यसो
ओइ नगर न तिमी चाहिँ फेरि।
चाहिएको छैन त अहिले।
अहिले अलिक
छोड्क्या हेर्दै हुन्छ अङ्कलले। यहाँ तपाईँको एउटा टिम छ हाम्रो गाउँ आउनु।
छ हेर न।
बेसारको बोट हो,
अँ बेसार माने
यता त
पुदिनाको हो।
कुन पुदिना?
पुदिनाको स्मेल आयो जस्तै लाग्यो।
ए हो हो, ऊ त्यो दबाई हान्नु भएको होला नि पुदिनाको।
यहाँ चाहिँ मजाले फस्टाएको रहेछ यो साग। ए नाम सोध न अञ्जना।
अँ
लेटस नै हो है,
के कुन साग हो यो? ए कस्तो राम्रो, यो बेच्ने बेला भएको अब?
हो
ए बेला भएको छैन।
बेला भएको छैन,
पुदिना यहाँ रहेछ अनि पो गनाउँदो रहेछ त, हेर त।
बास्नाको।
ए अँ बास्ना आएको। ऊ त्यो के दबाई लाउनु भएको त्यो स्याउला चाहिँ? ए ए ए ए
ए उसमा नपरोस् भनेर
पात पातमा नहोस् भुइँमा झरोस् भन्नुभएको होला।
ए अब नजाने कुरा त सोध्नु पर्यो नि।
ला अञ्जना यार तिमीबाट पनि
अनि गाजर त कुहिनु थालेको छ, उखाल्ने बेला भएको छैन? ए
यो पानीले गर्दाखेरि यसपालि अब त गाजरको सिजन गयो है
कुहिएको होइन सुक्यो।
अनि उहाँ हेर न बोटै कुहिराख नि।
रोप्ने।
अफ सिजनमा बेच्नलाई
ए ठिकै छ।
यहाँ त लसुन पनि रोपाइँ गरे जसरी पो
ए म भन्दैछु त अनि तिमीलाई यो बाह्रै मासे जे पनि फल्दो रहेछ। लसुनको सिजन होइन, प्याजको सिजन होइन, रायोको सिजन होइन। हेर त यहाँ बिचमा
अब त प्रायः रायो रोपेको हुन्छ यहाँनिर।
रायो हेर बिच कस्तो नि,
बलौटी माटो रहेछ सबै बाली बाली
पैसै पैसा छ नि। यो माटो यस्तो भए पनि हेर त पैसा हो नि त यो।
होइन हो कि कस्तो पुरै बलौटे माटो रहेछ क्या।
काठमाडौँको ठाउँमा अनि यस्तो दामी भएपछि पनि रोपेका छन्।
हुँदो रहेछ होला है बलौटे माटोमा पनि धान।
त्यही त भनेको त सब थोक धान मात्रै होइन सब थोक।
बलौटे माटो त हो नि, बाँधेकै छ होला पक्कै पनि।
बेगी बहुउद्देश्य कृषि गाई फार्म प्राली।
यी धमाधम काट्नु हुँदैछ दिदीहरूले चाहिँ
गाईलाई
गाईलाई खोले।
खोले।
दुध छ दिदी, दुध छ दामी
लसुन होला हेर्दै त्यस्तै छ।
तर अब हामी यता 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 जाँदैछौँ नि त, हामी त उता जानुपर्ने हो, ससुराली त उ त्यहाँनिर हो
ला कता कसको ससुराली? ए होटल ससुराली।
तपाईँको।
होइन यताबाट पनि खोला एकछिनमा गर्नु हेर्नलाई।
अरे यो के हो पुदिना?
यो यहाँबाट अञ्जना टिपेर, अञ्जना टिपेर टिपेर हान्छु नि।
उयो कोमिला छ है त, यत्रो यत्रो टोक्ने कोमिला।
ए यति चुच्दा के हुन्छ हौ, बाख्रा चुल्न
अँ मुला पनि छ हेर नि मुला।
अँ
कुन ए उ त्यो
चुनौती गर्दा त्यो चाहिँ म ग्यारेन्टी दिन्छु।
विचार गरेर आऊ है पक्रेर घुम्दा घुम्दै गलेर खोइ। ए अन्जना त्यहाँ रहेछ खोइ। यहाँ चाहिँ जमेको सिमेन्टी राखेको रहेछ दामी तरिकाले।
सिमेन्टी हो पुरै यो बाटो चाहिँ राम्रो रहेछ। अनि बोरेर छापेर राखिदिएको सिमेन्टीको।
अनि यो अब लिएर आएको थियो होला कि बिग्रियो क्या, त्यही भएर राख।
डल्लो पऱ्यो होला।
कताबाट हो? यताबाट होला।
त्यता हो, यतैबाट पनि जान्छ, उतै निक्लिन्छ नि हामीलाई।
त्यो उसमा राख्नु त ब्यागमा, हातमा बोकौँ न।
ए दुईजना त के हो यस्तो? अघि चाहिँ अल्मलिङकै खत्तम भयो, अहिले चाहिँ गलिएन बुनु? गलियो, ठिकै छ। अब आइपुग्न आँट्यो। अघिको उकालो बाटो आयो,
हजुरको ससुराली त अर्कै ठाउँ।
ससुराली होटल आयो होइन त? कुन हो ऊ त्यो? यो काठमाडौँको ठाउँमा चाहिँ भक्तपुर काठमाडौँ यो प्याप्सीकोला खोलापारी चाहिँ एकदम सब्जीहरू हरियो हरियो सबै किसिमको पाउँदो रहेछ साथीहरू होइन। एकदमसँगले हामी चाहिँ घुमेर निक्लिसक्यौँ। अब ससुराली होटल छेउ आइपुगेका छौँ। ससुराली होटल चाहिँ यहाँ रहेछ होइन, प्याप्सीकोलामा।
पार्कमा मान्छे त कति हो कति हो।
पुगिहाल्यो। डेस्टिनेसन पुग्यो।
त्यो बिस्केट जात्रा हुँदैन, त्यहीँबाट निकाल्छ होला क्या।